यस्तो खालको एउटा महिलाहरूको लागि चाहिँ मैले यस्तो खालको कार्यक्रमलाई चाहिँ निरन्तरता दिन चाहन्छु। यो जुन गएको वर्ष महिला संयोजक सविता श्रेष्ठको संयोजकतामा भएको थियो, यो चाहिँ जापानिजहरू पनि आउने र ट्रान्सलेसन पनि चाहिने जापानिजहरूसँग नै बसेर यो कार्यक्रमको आयोजना गर्ने एउटा सोच बनाएको छु। र अर्को चाहिँ अब हामीहरू अहिले सङ्घ संस्था बढे सँगसँगै महिला दिदीबहिनीहरूको सहभागिता एकदमै धेरै छ र जहाँ हामी पुग्छौँ, जता जता जान्छौँ, कति ठाउँमा कति नयाँ फेसेसहरूले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छन्।
लाइभ हो अरे? होइन होइन।
जस्तै अब नेपाल फेस्टिभल मैले 2011 12देखि मैले गर्दै गर्दा नयाँ फेसेसहरूले चाहिँ चान्सेस पाओस् भन्ने मेरो चाहना हो। एउटा कस्तो हुन्छ भने अब धेरैजनाको चाहना त्यो पनि हुनसक्छ होइन, तर हुँदै गर्दाखेरि पनि त्यो भइरहेको छैन, कार्यान्वयन भइरहेको छैन। त्यही भएर हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति सक्षम, सबल र एउटा अलिकति अगाडि आएर आफूले आफ्नो धारणाहरू राख्न सक्ने बन्न सक्नको निमित्त चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई मात्रै लक्षित गरेर एउटा कुनै कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा प्रशिक्षण चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि जस्तो लाग्छ। त्यो प्रशिक्षण कार्यक्रम गर्नको निमित्त चाहिँ पत्रकार महासङ्घसँगै आयोजक बसेर यो कार्यक्रम गर्दा कस्तो हुन्छ जस्तो पनि मेरो एउटा सुझाव, एउटा सल्लाह, एउटा तपाईँहरूको प्रतिक्रिया यसमा म चाहन्छु होइन। त्यसमा चाहिँ विशेष गरी प्रशिक्षण दिने व्यक्तित्व बोलाएर हुन्छ कि यहीँको मान्छेहरूले गरेर हुन्छ कि लेडिजहरूलाई चाहिँ कसरी चाहिँ समावेश गराउन सकिन्छ भन्ने चाहिँ मेन मुद्दा, यो दुईवटा मुद्दा हो। र अर्को चाहिँ अस्ति एउटा सानो केस आयो हाम्रो नेपाल र यो उसमा होइन, साउदी अरेबियामा चाहिँ के हुँदो रहेछ भने दबाई औषधि चाहिँ मा बुताको एकिसहरू, बुताको के अरे बुता बनायो के अरे हुन्छ नि, बुताको एकिसहरू पनि नहालेको औषधि बनाइदियो रहेछ। जापानमा त्यो हुँदैन सायद, मलाई पनि थाहा थिएन। म एउटा औषधि कम्पनीसँग काम गर्दै गर्दा मलाई त्यो कुरा ज्ञानमा आयो र त्यो यहाँ जापानमा इस्लामी धर्म मान्ने, बुता नखाने, हलाल मात्रै खानेले चाहिँ त्यो कस्तो औषधिको त्यो थाहा पाएपछि एकदमै धेरै लङ टर्मसम्म बिरामी पर्न गएको एउटा सकिङ न्युज हुँदो रहेछ। त्यही भएर चाहिँ यो एउटा यस्तो कम्पनीहरूले चाहिँ अब राम्रो खालको कामहरू गर्ने योजनाहरू गरेको छ। मतलब इन्टरनेसनल स्कुलहरूमा धेरै त्यस्ता बच्चाहरू छन्, नेपालीहरू मात्रै छन् नभनौँ कि त्यो दुई तिनवटा बच्चा भइदिए पनि त औषधिहरूको बारेमा सेमिनार आमा बाबाहरूलाई राखेर, हामीहरू धेरै नेपाली न्युज हेर्दैनौँ, जापानिजहरूले जति हेर्छन् हामीले हेर्दैनौँ। अब यो जाडो महिनाको सिजनमा सानो कुरा हुनसक्छ होला यो, तर यही इन्फर्मेसनले धेरै कुराहरू चाहिँ सेयर गरिरहेको हुनसक्छ। हामीले चाहिँ यो जाडो महिनामा चाहिँ यो 3 महिना इन्फ्लुएन्जाको सिजनमा के गरेर चाहिँ हामी इन्फ्लुएन्जाबाट चाहिँ बच्न सक्छौँ भन्ने कुराहरू सिम्पल कुरा इक्जाम्पल दिने हो भने ट्रेनको माथि झुन्ड्याउँदाखेरि पनि हातले नसमाउनु भन्ने यस्ता यस्ता कुराहरू पनि यसले चाहिँ कीटाणु, यही कीटाणुले इन्फ्लुएन्जा लागेको मान्छेको कीटाणुले आफूलाई सर्छ अथवा त्यसलाई गर्नको लागि के गर्नुपर्छ भन्ने यस्तो खालको चाहिँ एउटा सिम्पल तर एकदमै चेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। र यो यस्तो खालको कार्यक्रम पनि मिडियासँग मिलेर धेरै स्कुलहरू छन्, स्कुलका बच्चाहरू छन्, हाम्रो स्कुलमा पनि त्यो कुराहरू त सिकाउँछन्, नसिकाउने होइन कि, तर औषधिभित्र औषधि केले बन्छ त, एउटा वैज्ञानिक रूपमा पनि हामीलाई चाहिँ यसले काम गर्छ जस्तो लाग्छ। यस्ता यस्ता कुराहरूले चाहिँ अलिकति नयाँ काम हो, तर यसले चाहिँ अहिलेको कार्यकाललाई मात्र नभएर कन्टिन्युटी दिँदै जाओस् भन्ने एउटा चाहना हो। र विशेष गरी म महिला संयोजक भएको नाताले चाहिँ प्रशिक्षण यो महिला सम्बन्धीको यो परिवार नियोजन सम्बन्धी गर्भपात यस्तो खालको एउटा सूचनामूलक यो कार्यक्रम र तेस्रो चाहिँ मैले भनिसकेँ यो बच्चा र आमाहरूलाई मात्र राखेर एउटा सेमिनार। त्यसको लागि चाहिँ हामीले केही पनि गर्नु पर्दैन, जस्ट हामीले चाहिँ एउटा मिडियाबाट कसरी मान्छेहरूलाई बेसी जुटाउन सकिन्छ, कतिवटा ठाउँमा गर्न सकिन्छ भन्ने कामहरू मात्रै हुन्छन्। र अघि कुरा आयो हाम्रो 2020को भिजिट नेपाल 2020को पनि छ। 2020मा चाहिँ अब हामीहरूले अब कार्य समितिले के डिसिसन गर्छ त्यसमा मैले गर्नुपर्ने साथ सहयोग सपोर्ट त भइ नै हाल्छ। र त्यो 2020मा चाहिँ ओलम्पिक पनि हुँदैछ होइन, नेपालबाट खेलाडीहरू धेरैजना आउनुहुन्छ र खेलाडीहरूको लागि हामीहरूले चाहिँ भनौँ न अरू पनि।